नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई फर्सीको अचार बनाएर देखाउँछु। यो चाहिँ एकदमै युनिक रेसिपी हो र यो खाँदाखेरि एकदमै मिठो हुन्छ। यसरी बनाएको फर्सीको अचार चाहिँ फर्सी मन नपर्नेहरूलाई पनि मनपर्छ। यदि यहाँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। फर्सीको अचार बनाउनको लागि सबैभन्दा पहिला मैले पाकेको फर्सी लिएको छु। यसलाई चाहिँ मैले बोक्रा तासेर अनि काटेर लिएको छु। मैले चाहिँ यसरी मिडियम साइजमा काटेको छु। अब यो अचार बनाउनको लागि मैले प्यान बसालेको छु। अब प्यानमा चाहिँ थोरै तोरीको तेल राख्ने। अब यसमा अलिकति मेथी पनि पुर्याउनुपर्छ। मेथी रातो कालो भइसकेको छ। अब यसमा यो लाम्चो पारेर काटेको अदुवा पनि राख्ने। अदुवालाई एकैछिन भुट्नुपर्छ। अनि यो सुकेको खुर्सानी पनि पुर्याउने। अब यसमा आधा चम्चा जति बेसार पनि राख्नुपर्छ। त्यसपछि अब यो फर्सी पनि राखेर यसलाई राम्रोसँग मिक्स गर्ने। अनि अब नुन स्वाद अनुसार राख्नुपर्छ र अब यसलाई एकपटक फेरि मिक्स गर्ने र यसलाई कभर गरेर मधुरो आँचमा चाहिँ 4-5 मिनटसम्म पकाउनुपर्छ। अब यसलाई एकपटक चेक गरौँ। यो चाहिँ हल्का मात्रै पाकेको छ। यसलाई फेरि कभर गरेर अर्को 2-3 मिनटसम्म फेरि पकाउनुपर्छ। अब चाहिँ फर्सी राम्रोसँग पाकिसकेको छ। अब यसमा एक एक चम्चा जिरा, धनियाँ र खुर्सानीको धुलो राख्ने। यसलाई फेरि एकपटक चलाउने। अब यसलाई मसलासँगै एकैछिन पाक्न दिनुपर्छ 1 मिनट जति। त्यसपछि अब यसमा तिलको धुलो, कागतीको रस र हरियो धनियाँ राख्ने। अब यसलाई एकपटक फेरि मिक्स गर्ने। अब यसलाई यत्तिकै आधा मिनट जति पकाउनुपर्छ। अब यत्तिको भइसकेपछि यो फर्सीको अचार चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यो अचारलाई चाहिँ रोटी, राइस, चिउरा जेसँग सर्भ गर्दा पनि एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो फर्सीको अचार बनाउने तरिका पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। Thank you for watching. Bye bye.